सायद म भागेर गएको भए म जान्थेँ, तर मलाई उहाँहरूको आत्माले, उहाँहरूको त्यो पीडाले मलाई कहिले बाटो दिँदैन नि। जिन्दगीभर मेरो बच्चा छ होइन, म भागेर लुकेर होइन भिन्थ्यो होला, म त्यो कहिले गर्दिनँ।
रिसाएको छ रेखा, एटिट्युड भन्छ, त्यस्तो हुनुहुन्न क्या दिदी।
हामीले भैली खेलेर ड्रम किनेको है त्यो बेला। ए बा, निलो कलर ड्रम कहाँ छ त्यो ड्रम?
Guys, welcome back to my channel. आज कम्पिटिटिभ एन्ड इम्पोर्टेन्ट जब ल्याएको छु। जस्तो कि आजको फर्स्ट अफ रतन कार्की बात छैन। फाइनली उहाँको सोसियल मिडियामा एउटा क्लिपहरू भाइरल भएको छैन, अरेस्ट भएको होइन, त्यो साँच्चीकै हो त होइन? यसरी रिगार्डिङ रतन कार्कीले के कुराहरू गर्नुभएको छ, छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
अगाडि पनि आयो, त्योभन्दा पछाडि पनि आयो र भोलि पनि आउला। यो चाहिँ अलिकति नेगेटिभ एनर्जी कसैलाई पनि गेन नहोस् र कोही मान्छे डिमोटिभेट फिल नगरोस् कसैले पनि आफूले आफूलाई। सबैजना मोटिभेट हुनुपर्छ। एकता आकता त्यो मनमा भावना आत्मीयता हामीमा छ नै छ। तर यो कुरा चाहिँ जस्तो यो चाहिँ रियालिटी होइन, यो चाहिँ मान्छेलाई भ्रममा नपारौँ। जसरी सहकारी ठग भनिन्छ, खास सहकारीको पैसा ठगेको भन्दा पनि सहकारीको पैसा अपचलन भएको जस्तो बुझिन्छ, तर बुझ्नलाई अपचलन हो, तर ठग्यो भन्ने शब्द त्यस्तै टाइपको भनौँ न। अब त्यतातिर नजाउँ, धेरै राजनीति बुझिँदैन, अब कसैलाई नराम्रो लागे माफी चाहन्छु, फेरि राजनीतितिर अब नजाउँ, अब त्यतातिर नजाउँ, नछुौँ, त्यो कुराहरूलाई नकोट्याउँ। तर शब्द चाहिँ अलिकति क्लिन नभए जस्तै यसमा पनि अनुहार क्लिन नभएको कारणले गर्दा, फेस क्लिन रूपमा नदेखेको कारणले गर्दा यो चाहिँ म होइन, बुझ्नु भएन? यो व्यक्ति चाहिँ म होइन। हाम्रो हाउभाउ, दिनचर्या, कपडा लगाउने तरिका, हिँड्ने तरिका, पैदल त्यो टाइपको फेसन, ड्रेसअप अनि कपालको हेयरकट पनि त्यस्तै छ अहिले त मेरो। त्यो कारणले गर्दाखेरि हजुरहरू अलिकति झुकिन सक्नुहुन्छ र।
भन्ने यसपछि रेखा पौडेल बात छैन, केही मान्छेहरू के भन्छन् भने रेखा पौडेल होइन म्याचको बेलामा एकदमै रिसाउनुहुन्छ भनेर यस रिगार्डिङ प्रीति राईलाई होइन इन्टरभ्यूमा सोधेको थियो होइन। यस रिगार्डिङ प्रीति राईले के कुराहरू गर्नुभएको छ, छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
सबैले हेर्दाखेरि चाहिँ अब कमेन्ट्सहरूमा पनि सबैले मान्छेहरू भेट्दा पनि सबैले चाहिँ अब लास्टै रिसाएको छ रेखा, एटिट्युड भन्छ, त्यस्तो हुनुहुन्न क्या दिदी। त्यो चाहिँ टिमप्रतिको माया, टिमप्रतिको त्यो उसले गरेर चाहिँ त्यस्तो भएको हो। र टिममा त्यस्तो चाहिन्छ पनि दाइ, किनभने अब हामीलाई बुली गरिरहेको हुन्छ अर्को टिमले, हाम्रो टिमको एकजनाले गएर उनीहरूलाई झस्काइदिने मात्र भए पनि उनीहरू पछि सर्छ नि त, अपोजिसन। त्यसो मान्छे चाहिन्छ पनि। र रेखा दिदी चाहिँ एकदमै नेपाललाई चाहिने एकदम ठुलै प्लेयर हो र अहिले बाहिर पनि राम्रो गरिरहनु भएको छ। त्यो चाहिँ दिदीको हार्डवर्कले नै हो, किनभने दिदी जस्तो हार्डवर्किङ अझै पनि नेसनल टिममा हुन त हुनुहुन्छ, तर रेखा दिदी अझै धेरै हार्डवर्किङ पनि हुन्छ र त्यस्तो मान्छेहरूले भने जस्तो पनि लाग्दैन मलाई, अब सबैले भन्छ। त्यो चाहिँ गेमप्रतिको मायाले नै हो। अब म नि कति रिसाउँछु, तर त्यस्तो म चाहिँ फेरि फेरि के हुने होला भनेर सोचिहाल्छु, तर रेखा दिदीले चाहिँ गर्नै पर्छ, हुनैपर्छ भन्ने छ नि त। त्यस्तो चाहिन्छ क्या दाइ। अब टिममा कसो न, अब पहिलाको एल क्लासिको हेर्नु नि त कस्तो हुन्थ्यो, आम्मामा हान्न हान्न कस्तो हुन्थ्यो, त्यो हुन्थ्यो र त त्यो छुट्टै टिमलाई पनि जोस हुन्थ्यो। यसले यस्तरी मरेर गरिरहेछ, जोस अनि बाजिरहेछ, आफू फाइट गरिरहेछ, हामी पनि गर्नुपर्छ भन्ने जोस हुन्छ नि त। त्यो चाहिँ रेखा दिदीले चाहिँ टिममा चाहिँ ल्याउनुहुन्छ र त्यो चाहिन्छ पनि, एकदम राम्रो पोइन्ट हो। तर त्यो कहिलेकाहीँ त अब आफैलाई ब्याकफायर गर्छ, त्यो छुट्टै कुरा भयो।
भन्ने यसपछि प्रकाश भुजेल बात छैन। फाइनली उहाँको कार एक्सिडेन्ट भएको थियो, हजुरलाई पनि थाहै नै होला होइन। हाम्रो सोसियल मिडियामा न्युजमा कस्तो आएको छ भने एउटाको डेथ भएको छ, एउटा सिकिस्त हुनुहुन्छ भनेर। यसै न्युज रिगार्डिङ होइन उहाँले लाइभ स्ट्रिममा होइन के कुराहरू गर्नुभएको छ, छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
कसैलाई पनि यस्तो नहोस्। सम्माननीय अदालत कानुनलाई मध्यनजर राख्दै मैले पाउन पर्ने त्यो के भन्छ, मैले पाउन पर्ने सजाय मैले पाउन पर्छ। अरूलाई जुन त्यो संविधानको दफामा लेखेको दफा हुन्छ त्यो पाउनै पर्छ। किनकि कसैलाई मेरो कारणले गर्दाखेरि उहाँको होइन, उहाँको मेरो कारणले गर्दाखेरि उहाँलाई कति गाह्रो भएको छैन। मैले बिरामीलाई के भइरहेछ मैले सोधिरहेको छु, केही भएन भने त म किन जानु र होइन, बाहिर बसेर म उपचार गर्छु होइन, बरु सायद किडनीकै किन बेच्न नपरोस् होइन, चाहे म जोगी नै किन नहोस् होइन, उहाँहरूको लागि म उपचार गरेछु, मेरो धन सम्पत्ति जति सके पनि सकोस् म उपचार गर्छु भनेर म कुरेर बसेको। मेरो कारणले गर्दा प्रहरी सङ्गठनलाई धेरै गाह्रो पर्यो। प्रहरीहरूले पनि मलाई फोन गरेर प्रकाशजी तपाईँ आउनुहोस्, छिटो आउनुहोस्, छिटो आउनुहोस्, बाहिर सेफ छैन भन्नुभयो। त्यही भएर म त अब म भित्र जान लागेको है।
मलाई जान मन लागेको थियो विदेश यतिखेर, म बरु विदेश गइदिएको भए यो कुरै साफ हुन्थ्यो कि। हुन त यो पर्ने टर्ने कहिले टर्दैन। म सायद भागेर गएको भए म जान्थेँ, तर मलाई उहाँहरूको आत्माले, उहाँहरूको त्यो पीडाले मलाई कहिले बाटो दिँदैन नि। जिन्दगीभर मेरो बच्चा छ होइन, म भागेर लुकेर होइन भिन्थ्यो होला। म त्यो कहिले गर्दिनँ। म कानुनलाई कहिले पनि मैले पाउन पाउने सजाय पाउनै पर्छ, पाउनै पर्छ। मैले पाउन पर्ने सजाय लेखेको लेख्नै पर्छ र पाउनै पर्छ भन्ने मेरो कुरा।
नेक्स्टमा चाहिँ यामारी बलक बात छैन हजुर घर कता हो बहिनी गाना सुन्नु भएको नै होला, जसले यो गीत गाएको होइन उहाँ र यामारी बलक होइन पुरानो साथी हुँदो रहेछ होइन। यसरी रिगार्डिङ होइन मैले के कुराहरू गर्नुभएको छ चट्टो मिटिकिटी परेर बुझिहाल्नुहुन्छ।
सो राइट गाइस, अनि म चाहिँ अहिले यहाँ माथि आएको थिएँ हाम्रो प्रकाश दुधराजलाई भेट्न। को भनेपछि हामी सँगै बच्चादेखि भेटेको साथी, हिँडेको साथी हो। घर कता हो बहिनीको, यहाँ हुनुहुन्छ टक्क लाएर।
Thank you so much सबैजनालाई नमस्ते। Thank you विवेक।
अनि अरू केही भनिदिनु छ?
एकदम खुसी लाग्छ विवेकलाई चाहिँ हामी सँगै हिँडेको, सँगै पढेको खेलेको साथी। आज चाहिँ विवेकको प्रगति देख्दाखेरि एकदम प्राउड अफ you. तपाईँले गरेको
तपाईँको प्रगति देख्दा पनि मलाई धेरै नै प्राउड अफ you. जे होस् हामी पहिला बच्चामा 2009 कतिमा 13-14मा होला ज्यामिङ गर्ने बेला हामी
हाम्रो चाहिँ म चाहिँ त्यति बेला गीत गाए जस्तो गर्थेँ। विवेक चाहिँ गिटारिस्ट पनि भोकलिस्ट पनि, अनि ड्रमरहरू अरू अरू साथीहरू पनि थिए।
छन्। हामीले भैली खेलेर ड्रम किनेको है त्यो बेला। ए निलो कलर ड्रम कहाँ छ त्यो ड्रम?
ड्रम किन्ने गायब भएर टुक्रा टुक्रा खोज्नु पर्छ, 10 ठाउँ जति अहिले।
भिडियो थियो हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्दैन भन्दा चाहिँ यति भन्दै बिदा चाहिँ बाई बाई। चाहिँ नेपाल भोलिको भिडियोमा भेटौँला है त।